हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ आज बिहान बिहानै भिडियो स्टार्ट गर्दैछु साथीहरू। धान काट्न हिँडेको म चाहिँ बिहान बिहानै। साथीहरूको धान पनि काटिसके यतातिर, ऊ त्यो पर पनि काटिसकेको छ। यो चाहिँ माथिल्लोहरूको हो काटेको जति चाहिँ, अनि यता उँधो पनि माथिल्लोहरूकै हो हुन चाहिँ। अनि यहाँ छ हाम्रो चाहिँ एक चोक्टा खेत, अनि यहाँ काट्नुपर्ने हुन्छ हाम्रो चाहिँ, अनि यहाँ काटौँ भनेर आइदिएकै साथीहरू। अहिले चाहिँ म एक्लै छु, अब एकछिनमा चाहिँ बाउ पनि आउँछ, अनि बाउ र म भएर चाहिँ काट्ने साथीहरू। ल है साथीहरू, अब चाहिँ म धान काट्न सुरु गर्नु पर्यो। अब म एक्लै छु नि त अहिले चाहिँ, अनि एक्लै हुँदाखेरि चाहिँ मैले यो ल्याएको छु मेरो साथी, यो यसमा डङडङ गीत बजायो अनि सुन्यो। गीतको तालमा काम गर्नु चाहिँ एकदम मजा हुन्छ है साथीहरू। गीतको तालमा काम गर्नु चाहिँ एकदम मजा हुँदो रहेछ साथीहरू। एक्लै हुँदाखेरि चाहिँ, अब साथीहरू हुँदाखेरि त साथीहरूसँग गफ लाइन्छ, गफ गाफ गरिन्छ, गफ गर्दै धान काटिन्छ, काम गरिन्छ। अनि एक्लै हुँदाखेरि चाहिँ यसको सहारा छ है मेरो। म्युजिकको तालमा काम गर्नु फेरि छुट्टै आनन्द हुन्छ। यो चाहिँ मेरो बुढाले पठाइदिएको, एकदमै काम लागिरहेको छ अहिले चाहिँ मलाई यो चाहिँ।
ल है साथीहरू, हाम्रो चाहिँ धान लडेर यस्तो भइरहेछ। अनि अस्तिको पानी झरीले यस्तो बिजोग बनाएको छ कि।
यो चाहिँ साथीहरू हाम्रो दिउँसोको खाजा। यो चाहिँ आस्था मिसले बनाएर पठाइदिनु भएछ हामीलाई चाहिँ खाजा बनाएर। अनि आमाले लिएर आएछ अनि एकदम मिठो मिठो चाउचाउ पकाएर चाहिँ पठाइदिनु भएछ। आस्था मिसलाई चाहिँ म यही भिडियोको मार्फतबाट चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि एकदम मिठो भयो साथीहरू, म चाहिँ टोपी फुकाली फुकाली खाँदैछु है साथीहरू।
फाइनली साथीहरू, हाम्रो चाहिँ आजको ड्युटी चाहिँ सकियो भन्नुपर्दा साथीहरू। अब चाहिँ रात पर्न आँटिसक्यो, बेलुकी बेलुकी भइसक्यो। अनि हामीले चाहिँ आज बिहान दिउँसो गरेर चाहिँ सकियो है साथीहरू। आजको ड्युटी चाहिँ डे 1 को काम चाहिँ सकियो।
हेलो साथीहरू, आज चाहिँ मेरो दोस्रो दिन धान काट्ने। अनि आज चाहिँ यहाँ म घरमुनि काट्दैछु साथीहरू। यहाँ परतिर एउटा गरा चाहिँ काटिसकेर झरेको, अनि यहाँ काट्नुपर्ने छ साथीहरू। पुरै लम्पसार भइरहेछ यहाँ चाहिँ हावाले, अस्ति हावाहुरी पानीले गर्दाखेरि। अनि साथीहरू भोलि चाहिँ हाम्रो खेताला छ, बिहान दिउँसै खेताला छ धान काट्ने। अनि भोलि चाहिँ यहाँ ठुलो खेतमा लाउनु पर्ने हुन्छ साथीहरू खेतालालाई चाहिँ। अनि यो टुक्रा टुक्री भएको चाहिँ हामी नै काटिहालौँ न त भनेर म काट्दैछु साथीहरू। हिजो तल्लो बारी काटिसकेँ, आज चाहिँ यो घरमुनि काटिसक्ने हो। अनि दिउँसो चाहिँ खेताला जानुपर्ने छ है साथीहरू दिउँसो चाहिँ। अनि भोलि चाहिँ हाम्रो धमाधम कटाइ हुन्छ है साथीहरू।
ल है साथीहरू, आज चाहिँ हाम्रो बिहान बिहानै धान कटाइ चलिरहेको छ, किनभने आज चाहिँ हाम्रो खेताला छ। अनि खेताला लाउँदाखेरि चाहिँ हाम्रोतिर चाहिँ बिहान दिउँसै लाउने गर्छ साथीहरू। अनि बिहान चाहिँ एकदम जाडो हुन्छ साथीहरू, के गर्नु घाम नआउनेसम्म चाहिँ। अनि यस्तै चल्दैछ है साथीहरू चाहिँ। आज चाहिँ हाम्रो तेस्रो दिन है साथीहरू धान कटाइ। आज चाहिँ हाम्रो धान काटेर चाहिँ फिनिस्ड हुन्छ भन्ने चाहिँ आश गरिरहेका छौँ साथीहरू। हेरौँ के कस्तो हुन्छ, अन्तिमसम्म मेरो भिडियो चाहिँ हेरिदिनु होला है साथीहरू। ल साथीहरू, हामी चाहिँ खाजा खान थाल्यौँ है अब।
धुन्छ अरे, अनि त्यहाँदेखिको बेच्नु लान्छ अरे मिसिनमा धोएर। आफूले धुनै परेन।
त्यो मरेको मान्छे लुगा त सबै त्यहाँ राख्दैन नि त, सबै पोपा लान्छ त्यहाँ आउँदा अनि अब लास्टमा त मेसिनले डढाउँछ त।
दादा यो अचार म त खाँदैन हौ, घाँटी दुख्छ होला।
ए यो टमाटरको
चतारामा त्यहाँ त चतारा भन्छ, चतारा चतारामा।
चतरा भन्छ।
पोहोर पनि यता कतासम्म काटेको थियो होला बिहान, यसपालि नि त्यस्तै भयो।
बिहान
यहाँ यो गरासम्म काटेको थियो होला हौ।
होला।
ए ऊ तल कोसँग बोलेको?
म त हाल्न भन्दा
9 मिनट गएछ। लु घर जानुपर्छ अब।
म त
त्यताबाट जाने
ए सानसानो दिएर म त काटिरहने भने हौ।
होइन, जानुपर्छ घरमा गएर एकछिन बिसाउनुपर्छ अनि आउनुपर्छ नि।
म त घरमा जान्दैन।
ऊ पर तल हाम्रो घरमा जाउँ न।
मलाई हाँस्या त यहीँ छोड्यो।
ऊ तलबाट काटेर ल्याउनुपर्छ अहिले त। ऊ यता डाँडा डाँडा।
भात खाने भए त घरमा जान्थेन, भात त अहिले खाएको रहेछ, भात खाँदैन, को घरमा जाने? धरो धरो के हो नि?
ड्युटीमा लागेको है हामी चाहिँ, ड्युटीमा छत्रे टोपी लगाइवरी यहाँ घाममा नुहाइ धुवाइ गरिवरी, म चाहिँ नुहाइ धुवाइ गरिवरी छत्रे टोपी लाएर
परेस सफा गऱ्यो, सफा सफा पऱ्यो।
ड्युटीमा हिँडेको, दिउँसोको ड्युटीमा। बिहानको ड्युटी सक्यो आएर नुहाइ धुवाइ गरेर दिउँसोको ड्युटीमा लागियो।
लाने है लाने।
शीतल भएर
ड्युटी त
काट भन्नुपर्छ।
म त यहाँ बुट लगाएको छ, म त पस्नु होला नि त नि। कहाँ हिँडेको त बुढी मान्छेहरू चाहिँ? उयो यता डाँडा, यता डाँडापट्टि,
ए डाँडापट्टि।
ए
ए ल,
डाँडापट्टि जानु नि। हामी बुट लाउनेहरू सिममा काट्छ।
ऊ त्यो बाजेलाई चाहिँ यहाँ
यो बाजेहरूलाई
बाह्र बाजे नि थपनै लाग्यो।
अनि सन्तोष बाउलाई पनि डाकेको छ विनय तामाङले आउँछ होला सन्तोष बाउ।
को आउँछ?
अनि सन्तोष बाउ, सुभाष बाउ, विनय बाउलाई चाहिँ सिल्की के के काम पऱ्यो जान्छ, नभए म त जान्दिनँ।
खानु।
उसलाई खानु मन लागेला त खान्छ नि।
ए परै भिडियो गर्दै
तिमीले
हाम्रो धान काट्ने खेतालाहरूको गरिदिनु पर्यो भनेर नि।
बेचामा खान्छ अघि खाएको त म एक मुख खाएको
अनि त टाउको दुख्यो भन्थ्यो त मेरो
अब एक खाएको है।
टाउको दुखिरहेको छ, म त के भयो भयो भन्दै थिएँ। त्यो नानीहरू गएर पो हो क्या।
नातिहरूको सुर्ता लाग्यो होला नि त, माया लाग्छ नि त आफ्नो नातिहरू। पानी पऱ्यो भने चल पाउँदैन, घाममा पनि चल पाउँदैन।
के यहाँ खाल्टामा त
आँखा पोल्यो त हौ।
मैले मिस्याएको यहाँ टुप्पा काटिदियो।
धान काटेको देखिरहेको छ नि त।
देखिरहेछ।
क्यामेराम्यानमा सन्तामा फुपू, भिडियोग्राफर।
अनि अरू धान काट्नु मजा छ, फलेको छ यसरी।
धान यसरी राम्रो
यसपालि मजाले धेरै मुरी आउँछ,
धेरै मुरी आउँछ।
बोकेर पनि सक्दैन, खाएर पनि सक्दैन।
लु भयो होला हौ।
लु लु।
क्यामेराम्यान चाहिँ यता है फेरि।
ए क्यामेराम्यान
जन पनि छ, धान पनि फलेकै हो। यो लाम्पाते सुर्तीको बास्ना मिठो हुन्छ।
सुर्तीको बास्ना मिठो लाग्छ कि मलाई चाहिँ।
मलाई पनि लाग्छ त्यो लाम्पाते सुर्तीको।
नयाँ ल्याएर हिजो
बास्ना मिठो लाग्दा त जस्तो लाग्छ क्या मलाई।
चुरोट होइन, बुढी भएपछि खानु मन लाग्दाखेरि खाँदा केही दुख्दैन।
सुर्ती खाएको, सुर्ती खाएको खिचेको हेर्नु।
ल है साथीहरू, आज चाहिँ हाम्रो धान काटिसकेर पनि खला बनाउने कार्यक्रम सुरु गरियो। आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू, के कस्तो भयो अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई।